स्वदेशी लगानीमा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत् आयोजनाले 11 महिनापछि विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। आयोजनाबाट 456 मेगावाट विद्युत उत्पादन हुनेछ।
माथिल्लो तामाकोशी जलविद्युत् आयोजनाको 95% काम सकिएको छ। बाँकी 5% काम पनि पूरा गरी 2075 साल पुस महिनाबाट विद्युत उत्पादन गर्ने आयोजनाका अधिकारीहरू बताउँछन्। विद्युत गृहभित्र 6 वटा मध्ये दुईवटा विद्युत युनिटको काम सकिएको छ। चार वटा युनिटको काम 4 महिनामा सक्ने गरी भइरहेको छ।
2018को सेप्टेम्बरभित्रमा ट्रान्समिसन लाइन कम्प्लिट गर्ने हाम्रो चाहिँ उद्देश्य छ।
आयोजनाको मुख्य चुनौतीका रूपमा रहेको पेनिस्टक पाइप ढुवानी एक महिनाभित्र सकिनेछ। पाइप जडानलाई अन्तिम रूप दिन गृह कार्य भइरहेको छ।
हाइड्रोमेकानिकल काममा अलिकति ढिलाइ भएको छ। यदि त्यसलाई छाड्ने हो भने हामीले निश्चित रूपमा नै अगाडि नै विद्युत उत्पादन गर्न सक्ने देखिन्छ। तर अब उसलाई हेर्दा पनि 2075 सालको पुस मसान्तसम्म जसरी पनि एउटा युनिट सम्पन्न गर्ने हामीले लक्ष्य राखेका छौँ।
भूकम्प र नाकाबन्दीका कारण 18 महिनापछि धकेलिएको आयोजना आउँदो पुसबाट पहिलो युनिटले विद्युत उत्पादन थाल्ने र चैत मसान्तसम्म सबै युनिटबाट विद्युत उत्पादन हुनेछ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।